नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 25 गते सोमबार, नेपाल सम्मत 1146 दिल्लागा, ईस्वी सम्मत अगस्त 10 2026। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्षको द्वादशी तिथि बिहान 6:06 रहनेछ भने त्यसपछि त्रयोदशी तिथि सुरु हुनेछ। त्रयोदशी तिथि पनि राति 3:42 सकिएर चतुर्दशी तिथि सुरु हुनेछ। आज त्रयोदशी तिथि टुटेको छ। आर्द्रा नक्षत्र मध्याह्न 11:48 रहनेछ भने त्यसपछि पुनर्वसु नक्षत्र सुरु हुनेछ। वज्र योग, गरकरण र आनन्दादि योगमा कालयोग परेको छ। चन्द्रमा आज मिथुन राशिमा रहनेछ। आज सूर्योदय बिहान 5:32 हुँदैछ भने सूर्यास्त बेलुका 6:45 हुनेछ। आजको दिनमान 33 घडी एक पलाको रहेको छ र आज प्रदोषको व्रत पनि परेको छ। भोलि घण्टाकर्ण चतुर्दशी मनाइन्छ र आज कुनै पनि शुभ कार्यका लागि पश्चिमतर्फ फर्किएर नै कार्यहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, आँटेका कामहरू उत्साहका साथ सम्पन्न हुनेछन्। दाजुभाइ तथा इष्टमित्रबाट राम्रो सहयोग मिल्नेछ। पराक्रम तपाईँको बढ्नेछ भने सामाजिक प्रतिष्ठामा पनि वृद्धि हुनेछ। छोटो दूरीको यात्राहरू गर्ने अवसर पाउनुहुनेछ। व्यापार व्यवसायमा पनि नयाँ योजनाहरू अगाडि बढ्नेछन्। वृष राशि, बोलीमा मधुरता बढ्नेछ। आर्थिक पक्ष तपाईँको सबल बन्दै जानेछ। रोकिएका धनहरू पनि उठ्ने सम्भावनाहरू छन्। परिवारमा रमाइलो वातावरणहरू रहनेछन्। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। अध्ययन अध्यापनमा पनि प्रगति हुनेछ। नयाँ कामको प्रस्तावहरू आउनेछन्। मिथुन राशि, चन्द्रमा आफ्नै राशिमा रहेको हुनाले मन प्रसन्न रहनेछ। उत्साहहरू बढ्नेछन्। नयाँ कपडाहरू र गरगहनाका प्राप्ति हुनेछन्। रोकिएका कार्यहरू पनि सुचारू हुनेछन्। व्यक्तित्व तपाईँको अझै निखारिनेछ। समाजमा मान प्रतिष्ठा पनि तपाईँको बढ्दै जाने देखिन्छ भने परिवारको सहयोगले नै ठूलो सफलता पाउनुहुनेछ। कर्कट राशि, आज अलिक खर्च बढ्न सक्ने भएको हुनाले बजेटमा नियन्त्रण गर्नु राम्रो हुनेछ। अनावश्यक यात्रा वा दौडधुपहरू हुन सक्छन्। स्वास्थ्यमा सामान्य उतार चढावहरू पनि आउन सक्ने भएको हुनाले खानपानमा ध्यान दिनु राम्रो हुन्छ। धार्मिक तथा आध्यात्मिक कार्यमा मन जाँदा शान्ति पनि मिल्नेछ। सिंह राशि, आम्दानीका नयाँ स्रोतहरू फेला पार्नुहुनेछ। सोचेभन्दा बढी नै आर्थिक लाभ हुन्छ। रोकिएका धनहरू फिर्ता हुनेछन्। साथीभाइ तथा आफन्तको पूर्ण सहयोग मिल्नेछ। नयाँ योजनामा लगानी गर्नका लागि पनि आजको दिन निकै अनुकूल रहेको छ। कन्या राशि, कर्मक्षेत्रमा सफलता मिल्नेछ। पदोन्नति वा नयाँ जिम्मेवारी प्राप्ति हुने योग छ। वरिष्ठ अधिकारीहरूबाट पनि अथवा अग्रजहरूबाट राम्रो प्रशंसा पाउनुहुनेछ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा तपाईँको रुचि बढ्नेछ। रोकिएका सरकारी तथा प्रशासनिक कार्यहरू पनि बन्नेछन्। तुला राशि, भाग्यले साथ दिनेछ। रोकिएका कामहरू सहजै बन्नेछन्। धार्मिक, सांस्कृतिक र सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजमा सफलताहरू पाउनुहुनेछ। अध्ययनको क्षेत्रमा पनि यहाँको प्रगति नै हुनेछ। वृश्चिक राशि, आज अलि सतर्कता अपनाउनुपर्छ। स्वास्थ्यमा सामान्य समस्याहरू देखिन सक्छन्। यात्रा गर्दा, सवारी चलाउँदा विशेष ख्याल गर्नुहोला। आफ्ना गोपनीयतामा पनि विशेष सजग बन्नुपर्नेछ। दिनको उत्तरार्धको समयमा परिस्थिति तपाईँका केही सुधार उन्मुख हुनेछ र समय तपाईँको मध्यम छ। धनु राशि, व्यापार तथा व्यवसायमा राम्रो नाफा हुनेछ। साझेदारहरूसँगको सम्बन्ध सुमधुर हुनेछ। दाम्पत्य जीवन सुखद रहनेछ। जीवनसाथीसँगको पूर्ण सहयोग मिल्नेछ। नयाँ मानिसहरूसँग पनि भेटघाट हुनेछ भने रमाइलो यात्रा गर्ने अवसरहरू पनि मिल्नेछन्। मकर राशि, प्रतिस्पर्धा वा परीक्षामा सफलता मिल्नेछ। शत्रु तथा विरोधीहरू तपाईँका पराजित हुनेछन्। स्वास्थ्यमा सुधार आउनेछ। काममा आउने बाधा अडचनहरू हट्दै जानेछन्। मुद्दा मामिला वा विवादहरूमा तपाईँको पक्ष बलियो रहनेछ। कुम्भ राशि, बौद्धिक क्षमताको विकास हुनेछ। अध्ययन अध्यापनमा मन जानेछ। सन्तानका तर्फबाट शुभ समाचार प्राप्त हुनेछन्। सृजनात्मक कार्यमा र कला साहित्यका क्षेत्रमा रुचिहरू बढ्नेछन्। सेयर बजारका कार्यमा पनि यहाँलाई राम्रै लाभ मिल्नेछ। मीन राशि, पारिवारिक विषयलाई लिएर केही चिन्ताहरू र बहसहरू हुन सक्छन्। घर जग्गा र भौतिक साधनको प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। आमाको स्वास्थ्यको ख्याल गर्नुहोला। दिउँसोपछि भने समय तपाईँको अनुकूल बन्दै जानेछ। साथीभाइहरूको सहयोग पनि यहाँलाई मिल्नेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।